ए बुढो, आज मलाई एकदम छोरीको झल्को आएछ। तीज पनि नजिकै आइसक्यो, एकचोटि फोन गरिहाल्नुहोस् त, लाउनुहोस् त, फोन गरिहाल्नुहोस् त।
अहिले गर्नुपर्ने?
गरिहाल्नुहोस्, म सुन्छु, गरिहाल्नुहोस् त, आज मलाई धेरै छोरीको झल्को आएछ।
कसको फोन आएछ? बा आमाको फोन पो रहेछ त। हजुर बा।
छोरी, तिमी सन्चै छौ? अनि नातिलाई कस्तो छ?
म पनि ठिक छु, नाति पनि ठिक छ। बरु त्यता परिवारलाई कस्तो छ नि?
तीज पनि आउन थाल्यो, आमाले धेरै सम्झेकी छ।
अनि आमाको राम्रो ख्याल गर्नु होला है बुवा।
यो तीजमा त तिमी माइत आउनुपर्छ है, म दाईहरूलाई लिन पठाउँछु।
हुन्छ नि हुन्छ, यसपालिको तीजमा त म आउँछु, सबै परिवार बसेर सँगै मनाउनु पर्छ है।
ल छोरी, ल ल ल, अरू कुरा भेटमा गरौँ।
ए हस् हस्। बाबु एकछिन रोक त। बाबु, राम्रो साथीको सङ्गत गर, राम्रो असल मान्छे बन, कुलतमा नलाग है। राम्रोसँग पढ्नुपर्छ तिमीले, बुझ्यौ? तिमीलाई आजकल के भएको छ, मसँग के भन्न पनि भन्दैनौ, के भएको छ त?
छैन।
ज्ञानी हुनुपर्छ मेरो छोरा है त। ल जाऊ।
यो टिचर भन्ने चिज र मम्मी भन्ने चिज कसले बनाएको होला? आफूलाई कस्तो गेम खेल्न मन लाग्छ, जहिले पढ पढ भनेर किचकिच गरा गरे हुन्छ।
ए साथी, तिमीले के माग्यौ भगवान्सँग?
तिमीले चाहिँ भगवान्सँग के माग्यौ नि?
मनको कुरा भन्नु हुँदैन भन्छन्।
ए त्यसो भए जाउँ हिँडकाली।
जाउँ।
ए हान्न हान, आइज आइज, रिभाइभ गर्नु, म मरिसकेँ, आइज न चाँडो। हो आइज आइज, ल आइज न, हान ल, खोइ त आइज न। हो दामी दामी, अर्कोलाई ले अँ दामी, आइज, रिभाइभ गर्न मलाई, रिभाइभ गर। ऊ त्यो पछाडि छ कि एनिमी आइसक्यो, ल पछाडि हान्न, खोइ त, ठोक ठोक, खोइ न राम्ररी हान्न के, ल खोइ त, हुन त्यो भएन कि, राम्ररी हान्न, खोइ त, ठोक्न राम्रो।
यो पाटिल दिदीको छोरा हो।
ए यस्तै गर्नु, अलि राम्ररी हान्न के।
बिचरा यो पाटिल दिदीले छोराको लागि यत्रो जिन्दगी खेर फाले, छोराको चाल यस्तो छ। नभन्नु भन्यो भने मन दुखाउलान्।
दिनेश, तिमी कहाँ गएर आयौ? तिमी स्कुल नआएको एक हप्ता भइसक्यो। स्कुलको ड्रेस पनि लगाएको छौ, झोला पनि बोकेको छौ, स्कुल आउँदैनौ, कहाँ जान्छौ तिमी? भन त, स्कुल आउनु पर्दैन? कस्तो खालको केटो होला, स्कुल आउँदैन, स्कुलकै ड्रेस लगाइरहेछ।
बाटुलीजी
ए हेड सर पो आउनुभएछ त। सर नमस्कार।
नमस्कार नमस्कार।
आज के कति कामले हाम्रो घरसम्म आउनुभयो पनि?
तपाईँको छोरा कहाँ छ?
ऊ त स्कुल गएको छ नि।
ऊ स्कुलमा नआएको धेरै दिन भइसक्यो। दिनेश आज पनि स्कुल गएको छैन, पढाइमा ध्यान पनि दिँदैन, सर मिसहरूलाई पनि टेर्दैन। आजकल ऊ धेरै बदलिएको छ। म उसको शिक्षक हुँ, तपाईँ उसको आमा हो। सत्य भन्नुहोस्, उसलाई के भएको छ? हेर्नुहोस्, आजभोलि बच्चाहरू मोबाइलमा विभिन्न कुराहरू हेर्छन्, नराम्रो कुरामा लत बसाउँछन्, गेमहरू खेलिरहेछन्, जसले गर्दा उनीहरूलाई दिमागमा धेरै असर परेको छ। कतै दिनेश पनि यसैको शिकार त भएन?
खै सर, आजभोलि ऊ धेरै बदलिएको छ, पहिला जस्तो छैन, झनक्क रिसाउँछ। मलाई पनि कति माया नगरे जस्तै लाग्छ आजकल।
यसलाई ख्याल गर्नुहोस् है। ल, म यति भन्न आएको, म अहिले गएँ।
ल म गएँ है बुढी।
कहाँ जाने बुढा, बस्नु न। सुन्नुहोस् त बुढा, देवरले अस्ति नै देउरानीलाई माइत पठाइसक्नु, म चाहिँ फेरि जानु पर्दैन?
यसपालि नगई हुन्न र? बाआमा कसले हेर्ने?
म चाहिँ सधैँ तिम्रो बाउमा स्याहारेर बस्ने।
ए कान्छा, यहाँ आइज त,
हजुर दाइ,
यहाँ बस, सल्लाह गर्नु छ।
हेर्नुहोस् बाबु, देउरानीलाई तपाईँले अस्ति माइत पठाउनु भयो, अनि दाइले चाहिँ मलाई नजा भन्नुहुन्छ, अनि म चाहिँ के बाबामा मात्रै चाकर गरेर बस्ने हो सधैँ? अब बाबामा के गर्ने? ल टुङ्गो लाउनुहोस्।
दाइ भाउजू के भन्नुहुन्छ?
ठिकै भन्यो भाउजूले।
के ठिक भन्यो भाउजूले? त्यो बाबामा सबै मैले मात्रै हेर्नुपर्ने? ए तिमी पनि भाउजू जस्तै भइसक्यो। ए सम्पत्ति बाबाको सम्पत्ति मैले मात्रै खाएको छु? पाल्ने बेला सबैले मिलेर पाल्नु पर्दैन, बाबा सम्पत्ति सबैले खाएको छ नि त। अहिले अब भाउजूले बाबालाई वृद्धाश्रममा राखिदिनु भन्दै हुनुहुन्छ त, के भन्नु खोजेको यो? अब के यता हामी यता छोरा भएका छोरा काम लागेन, अब बाबाआमालाई वृद्धाश्रममा राख्नुपर्ने भयो होइन? अब दाइले पनि त्यही भन्छ, ल राखिदियो भन्छ त ल राखिदिनु के फरक? मलाई के फरक? मैले मात्रै सम्पत्ति खाएको छैन, मेरो टाउको दुखाएको छैन, म ल राखिदिन्छु, ल ल राखिदिनु, ल राखिदिन्छु।
ए हजुरको श्रीमती चाहिँ अगाडि तिजमा पठाउने, अनि मैले चाहिँ बाबामा पालेर बस्नुपर्ने? तपाईँहरूको बाबामा त्यसै गर्नु, मलाई मतलब छ जहाँसुकै ल राख्नु, वृद्धाश्रम लानु कि जहाँसुकै लानु। ऊ आयो त तिम्रो बाबामा, जेसुकै गर्नुहोस् अब।
अब दाजुभाइ पनि सँगै रहेछौ। अब कान्छी बुहारी त अस्ति नै माइत गइसक्यो, अब जेठी बुहारी पनि माइत जाने होली। अब त्यो बहिनी पोहोरको वर्ष नै आएकी छैन। दाजुभाइ कसलाई फुर्सद हुन्छ, एकजना गएर लिएर आऊ।
हो नि त, बुवाले भनेको कुरा पनि ठिकै हो। जसलाई फुर्सद हुन्छ उही गएर लिएर आउनु बहिनीले। पोहोरको वर्ष नि आएकी छैन। जानु, जसलाई फुर्सद हुन्छ उसले जानु, दाइ गए पनि भाइ गए पनि बहिनी लिएर आउनु अहिलेको पालि।
ए तिमीहरू नि हामीलाई घाँडो भइरहेको छ, फेरि छोरीले पनि जानुपर्ने?
तिमीहरूलाई नै वृद्धाश्रम पुऱ्याउने कुरो भइरहेको छ यहाँ। त्यो पहिला गएको बहिनीलाई फेरि यहाँ घरमा ल्याएर राख्ने? म त जान्न सक्दिनँ ल्याउन, किन आउनु पर्थ्यो यहाँ घरमा? बसिहाल्छ आफ्नो घरमा, त्यसो घर छैन र? ल हेर बाबाआमा, दाइहरू पनि यसो भन्छन्, पाल्न सक्दिनँ भन्छन्। खाने बेला बाबाआमाको सम्पत्ति चाहिँ उसले पनि खाएको छ, मैले पनि खाएको छु। अब सबै हाम्रो आफ्नो घर फ्यामिली परिवार आफ्नो आफ्नो समस्या छ। अब मेरो श्रीमती अस्ति तिज मार्न माइत गइसकी होइन, अब भाउजू पनि जान रेडी हुनुहुन्छ। अब तपाईँहरू कहाँ जाने, के गर्नुहुन्छ? हामी त सक्दैनौँ अब यस्तो पाराले। आफ्नो सुसार गर्नुहोस्। अब दाइले पनि पाल्न सक्दैन भन्छ, म झन् तपाईँलाई मैले झन् पाल्न सक्ने स्थिति छैन, सक्दिनँ। मेरो आफ्नै व्यवहार छ, मेरो आफ्नै काम छ। त्यही भएर अब कहाँ जाने हो, के गर्ने हो, कसो गर्ने हो, आफै सुसार गर्नुहोस्। बुझ्नुभयो?
के रे छोरा, तिमीहरूको लागि हामी बाबामा बोझ भयौँ रे।
होइन, यिनीहरूले के भन्दैछन् बुढा, मैले त कुरा बुझिनँ नि।
ए तिमीले कुरा बुझेनौ रे, यिनीहरूको लागि हामी बोझ भयौँ रे। अब हामी यो घरबाट निस्किन पर्ने भयो रे। यी नालायकहरू, हामीले यिनीहरूको हुर्काई बढाई यत्रो सृष्टि गराइल्याएको देखिन। अब हामी यो बुढेसकालमा आफ्नो यो घर छोडेर कहाँ जाने? तिमीहरूलाई अलिकति दया छैन? के हामीले दुःख गरेको यही दिन देख्नको लागि थियो?
ए यसो भन्दैछ नि यिनीहरूले। अब त छोरीलाई के जवाब दिने भन्नु त बुढो, के जवाब दिने? म त केही भन्न सक्दिनँ।
बाबाआमा भनेको जिउँदो भगवान् भन्छन्, बाध्यताले यस्तो बोल्नु पर्यो। मलाई माफ गरिदेऊ है आमा।
नरो, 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 नरो। बुढेसकालमा हामी तिमीहरूको कहाँ भएछ?
यिनीहरूको नौटङ्की।
को तपाईँहरू? कसरी यस्तो भयो? हामीलाई भन्नुहोस् न, हामीलाई। होइन?
हामीलाई भन्नु न।
खोइ बाबु, कसरी भनौँ घरभित्रको कुरा। उमेरमा करोडौँ कमाइयो, बिल्डिङ घर पनि बनायो। अब अहिले बुढेसकालमा आएर छोरा बुहारीले घरबाट निकालिदिए बाबु।
हेर्नुहोस्, तपाईँहरू जस्तै दुःख पाएकोहरूलाई हामीले आश्रम खोलेर राखेका छौँ। हजुरहरू हाम्रै आश्रममा गएर बस्नुपर्छ आज बाबुआमा भएर है।
हो, हामी तपाईँहरूलाई आफ्नै बाबाआमा जस्तो गरेर राख्छौँ।
बाबु, आफ्नै घरका छोरा बुहारीले के बुढेसकालमा निकालिदिए? के तपाईँहरूले हामीलाई माया दिन सक्नुहुन्छ?
त्यो कुरामा चिन्ता नगर्नुहोस्, बरु लु हिँड्नुहोस् हामीसँगै आज, चिन्ता मान्नु पर्दैन।
लु बुवा।
छोरी,
बुवा, तपाईँ यो अवस्थामा कसरी आउनुभयो? कहाँ जान लाग्नुभएको? अनि उहाँहरू को? दाईहरू कहाँ हुनुहुन्छ? यो गाडीमा चढेर बोल्नुहोस् न बुवा।
आमै, बच्चाले मोराले मारी गयो नि मेरो बुढालाई, लडाएर पसारेर मारिहाल्यो नि।
छोरा बुढी छोरा, उठ बुढा, उठ उठ।
दाइ, बाबाआमालाई तिमी राख्छौ भने राख, मलाई मतलब छैन। बेकारको टाउको मात्रै दुखाएर।
हुन्न बाबु हुन्न, यसरी मेरो बुढालाई सिधा देखेर तपाईँले हेपेको, हामी मात्रै पाल्नुपर्छ हाम्रो बाबुआमा भनेर तपाईँको पनि बाबुआमा हो नि।
चिन्ता नगर्नु बुढी, तिमीलाई दुःख हुन्छ भनेर यिनीहरूले निकाल्न लाग्यो।
तिमीहरूलाई यो घरको मालिक कसले बनायो? तिमीहरूलाई यो घरको मालिक बनाउन तिमीहरूकै आमाले र मैले रगत र पसिना चुहाएको। तिमीहरूलाई यो सुट बुट लाउने समय स्थिति कसले पुर्यायो? हामीले पुऱ्याएको। हाम्रो हेर यहाँ लडाइँ कस्तो छ। हो, तिमीहरूले निकाल्नु पर्ने हामी आफै जान्छौँ। हिँड बुढी,
यतिखेर कहाँ जाने बुढो?
जहाँ गए पनि जाउँला। ल हिँड न, हिँड, बिस्तारै हिँड।
मलाई कस्तो गाह्रो भएर आइरहेछ, म हिँड्नै सक्दिनँ होला।
अब नसकेर के हुन्छ फेरि? अब कुलङ्गार छोराछोरी परेपछि यस्तै हुने रहेछ। जाउँ,
म हिँड्न सक्दिनँ होला, एकदम गाह्रो भइरहेछ मलाई।
त्यसो नभन न, अब हिँड्नु त परिहाल्यो नि जसरी तसरी। अब जाउँ, जहाँ पुगेला पुगेला, कमसेकम भगवान् त होला नि हाम्रो लागि।
अघिको भन्दा झनै गाह्रो भएर आएछ, हातगोडा लुलो हुँदै आइसके। म कसरी हिँडेर जाऊँ त बुढो?
त्यसो नभन, अब हिँड, बिस्तारै हिँड, काहीँ न काहीँ त पुगेला त बस्ने ठाउँ त भगवान्ले जुराएका होलान्। बुढी जाउँ न, बिस्तारै जान्न, हिँड।
म त हिँड्न सक्दिनँ होला, एकदम गाह्रो भइरहेछ, हिँड्न सक्दिनँ होला बुढा।
त्यसो नभन न, त्यसो नभन न। अब के गर्ने, अब के गर्ने?
म त।
धन हुन्जेल उमेर हुन्जेल छोरा बुहारी पनि आफ्नै भयो। अब अहिले धन पनि उनीहरूकै हातमा पऱ्यो, आफ्ना उमेरले साथ दिएन, के गर्नु, यस्तै रहेछ। त्यसो हिँड हिँड हिँड, बिस्तारै हिँड।
म हिँड्न सक्दिनँ।
ल हिँड। हुन्थ्यो बुढी, हामी जस्ता गरिबको भगवान् सहारा छन्, काहीँ न काहीँ त बास पाइएला नि। हिँड्ने हिँड हिँड, आइज जाउँ।
तपाईँ भन्नुहोस् न, मेरो बुवा आमा तपाईँसँग कहाँ हिँड्नु भएको?
बहिनी, म तपाईँको बुवा मम्मीलाई आश्रम लान लागेको। म आश्रम लान्छु, उहाँको छोराहरूले पनि घरबाट निकालेछन्, त्यही भएर मैले लान लागेको।
आश्रम रे? मेरो बुवा आमा तपाईँको आश्रममा? मैले के सुन्दैछु बुवा? आमा तिमी बोल न। पर्दैन बुवा, जानु पर्दैन, म छोरी छु तपाईँहरूको लागि।
तपाईँहरूप्रतिको कर्तव्य मेरो पनि छ। मलाई माफ गरिदिनुहोस् है। मेरो बुवा आमालाई म लिएर जान्छु। तपाईँहरूले यहाँसम्म दुःख गरिदिनु भयो, यसको लागि धन्यवाद दाइ।
बहिनी, सबैको छोराछोरीले यसरी नै बाबाआमालाई माया गरेदेखि हामीले आश्रम खोल्नु पर्दैन थियो। त्यसो भए बहिनी, बुवा आमाको सधैँ यसै गरी ख्याल गर्नु है। ल बहिनी, राम्रो बुवा आमाको राम्रो ख्याल गर्नु है, राम्रो गर्नु बुवा आमाको ख्याल राम्रो। ल राम्रो जानु।
हाम्रो त लभ परेको नि 5 वर्ष जति भयो, अब त बिहे गर्नुपर्छ होला हौ।
हुन्छ, गरौँ न त।
त्यही त। यो बाटुल दिदीको छोरा होइन?
अँ हो नि।
के भयो त्यसलाई? हो त रहेछ त यो बाटुल दिदी छोरो मरेछ क्या हो? बाटुल दिदीलाई बोलाउन जाउँ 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 जाउँ
जाउँ जाउँ।
मामु।
हजुर।
म ठुलो नहुन्जेलसम्म कहिल्यै तपाईँ बुढी नहुने है।
हस्। ल जाऊ, तिमी भने होइन?
बाटुल दिदी उठ्नुहोस् न, बाटुल दिदी, बाटुल दिदी उठ्नुहोस् न।
तीज आउँदा तिनै काला दिनहरूको झलझली याद आउँछ। यो तीज पनि किन आउँछ होला मेरो लागि त?
Mummy, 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 mummy.
ए, यो त बाटुलजी जस्तो छ त। के हो बाटुलजी, एक्लै किन बस्नुभयो?
सर, मेरो छोराले अन्तिम प्राण त्याग गरेको यही ठाउँ थियो। त्यसैले मम्मी भनेको आवाज जस्तै लाग्छ मलाई। कतै आउँछ कि भनेर यहाँ बसेको।
यो तपाईँको भरम मात्रै हो, जाउँ हिँड्नुहोस्।
के छ भाइ, तीज पनि आइसक्यो, अनि तपाईँको श्रीमती माइत पठाइसक्नुभयो?
खै भाइ, अस्ति नै जान्छु भने पठाइदिएँ मैले त।
ठिकै छ, ठिकै छ भाइ। अब हामी तपाईँ पनि एक्लै, म पनि, मेरो पनि श्रीमती छैन, मेरो पनि गइसक्यो। अब हामी यतै मिलाएर चाहिँ नि एक ठाउँ बसेर तीज मजाले मान्नुपर्छ भाइ।
हुन्छ
अब त्यस्तै हो, के गर्नु, अब नआएको तीज अब पठाउनै पऱ्यो। अब उनीहरूको चाडबाड हो, चेलीको चाडबाड हो, अब गए ठिकै छ भाइ।
घरमा छैन कि क्या हो? खुब हल्ला गर्थे, अब चुपचाप छ। बाहिर गएछ के हो? आउले यतै बस्छु। आए।
दाइ,
कहाँ गएको थिइस् त?
म त ऊ त्यहाँ पर मेरो साथीकोमा गएको नि।
ए
तीज आउँदैछ थाहा छैन?
अनि
तीजमा कहाँ जाने के गर्ने भनेर सल्लाह गर्न गएको। अनि थाहा छ दाइ, उसलाई त उसको कपडा पनि ल्याइदिएछन् उसको परिवारले। मलाई त खै कसले किनिदिन्छ र है? ठुलो दाइले पनि बिहे गरेदेखि हामीलाई माया गर्नै छोड्नुभयो। बुवा आमालाई त्यस्तै, मलाई त्यस्तै, तपाईँलाई त्यस्तै। यति मात्र हो र ठुली भाउजूले त छन् गाउँ गाउँ गएर हामी नन्द त बुढी कन्या बस्ने भई अहिलेसम्म नि बिहे गर्दैन, हाम्रो सम्पत्ति खान्छ कि क्या हो भनेर कुरा काट्दै हिँड्दै गर्छिन् त्यो दाइ। तपाईँ पनि भोलि बिहे गरेपछि त्यस्तै हुनुहुन्छ।
लाटी दाइ पो बदल्यो त। दाइले त्यस्तो गर्यो भन्दा म गर्छु त तँलाई? म त सधैँ माया गर्छु नि, चाहे बिहे गरौँ चाहे नगरौँ, म तँलाई सधैँ माया गर्छु नि। मेरो बहिनी, मेरो प्यारी बहिनी पो हो त। दाइले हेला गऱ्यो भन्दा म हेला गर्छु त? म माया गर्छु नि बहिनीलाई, मेरो बहिनीलाई। हेर त तँलाई मैले के ल्याइदिएको छु? ल हेर, तँलाई मैले यसपालि तीजको गिफ्ट ल्याइदिएको छु।
के हो दाइ? वाउ, तीजको उपहार
ल यसपालि तीजमा त यही लाएर नाच्ने बुझिस्?
मेरो दाइले।
जा जा लाएर हेर त कस्तो देखिन्छ मेरो बहिनी।
वाउ, फराक पो। म यही लगाएर नाच्नुपर्छ यो साल।
कस्तो देखिएको छ हेर त, लाएर आइज।
राम्रो रहेछ, म लाएर हेर्छु है त।
ल लाएर आइज ल है।
म कति देखिए दाइ यो लुगामा
राम्रो देखियो त बहिनीलाई, राम्रो देखियो।
दाइले ल्याइदिएको कपडा। वाउ, यो साल त यही लगाएर नाच्छु।
कति खुसी देखिएको, कति राम्रो, कति सुहाएको, राम्रो देखिएको छ मेरो बहिनीलाई। आहा, पक पक म फोटो पनि खिचिदिन्छु एउटा। ल कस्तो राम्रो देखिएको छ। आहा,
भाइ तपाईँ को हो? कहाँबाट आउनुभएको तपाईँ? के भइरहेछ? के भएर आउनु, कहाँबाट आउनु भएको? तपाईँलाई हामीले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस्, केही सहयोग गरेर हामीले हुन्छ भने हामी गर्छौँ। धेरै दुखी, धेरै चिन्तामा हुनुहुन्छ भाइ, के भएको छ, के छ भन्नुहोस् त भाइ।
खै के भन्नु र दाइ, मेरो नि सुखी परिवार थियो, बहिनी थिए एउटी, बुवा आमालाई बहिनी लगाएर पालेकी थिए। बहिनीको बुढो पनि कहाँ हो के हो अत्तो पत्तो छैन। एउटा छोरा थियो बहिनीको, त्यही छोरा पालेर बसेकी थिए। अब अहिले कहाँ छे कता छे अत्तो पत्तो पनि छैन। छोरा पनि कुलतमा लागेर बित्यो अरे। बुवा आमाले पनि यो संसार छोडे, म पनि एक्लो भएको छु। हाम्रो सबै परिवार टुट्यो दाइ यही तीजको बेला। त्यही भएर तपाईँहरूको कुरा गर्दै गर्दा मैले मेरो अतीतको याद गरेँ, त्यही भएर दुःख लागेर सम्झेर बसिरहेको नि दाइ।
ए भाइ, ती बाबाआमा त एक वर्ष अगाडि मैले भेटेको थिएँ, उहाँहरूलाई मेरो आश्रम पनि खोलेको छु। अनि त्यही आश्रममा मैले लान खोज्दाखेरि तिनै बाबा पो मरिसक्नु भएको हो कि के हो? छोरी आएर म पाल्छु भनेर लगेको थिइन्, तिनै बाबाआमा हुन् कि के हो मरेको? कि के हो भाइ?
ए तपाईँको आश्रम छ दाइ? मेरो बुवा आमालाई पनि कसैले आश्रममा लाँदै थियो अरे। त्यसै बेला मेरो बहिनी आएर म पाल्छु भनेर लिएर गइरहेको थिएँ। अहिले मेरो बुवा आमाले संसार छोडिसक्नुभयो, बहिनीको छोरा पनि छैन। अहिले बहिनी एक्लै भएर आफै बेपत्ता भई कहाँ छे के छे थाहै छैन।
भाइ म यहाँको समाजसेवी हुँ, तपाईँलाई के अप्ठ्यारो परेको छ भने मलाई भन्नुहोस्।
तपाईँ साँच्चै मलाई साथ दिनुहुन्छ त? मेरो बितेका बुवा आमालाई त फिर्ता ल्याउन सकिन्न। अब एउटा बहिनी छे, कता छे कता छे बेपत्तै छे, त्यसलाई चाहिँ खोज्नुपर्छ जसरी भए पनि। बुझ्नुभयो त? यो सालको तीजमा बहिनीलाई भेट्न पाए म कति खुसी हुन्थेँ।
लौ त्यसो भए भाइ, अब तपाईँको बहिनी पनि मेरो बहिनी हो, हामी दुवैजना मिलेर बहिनी खोज्न जाउँ। कोही हाँस्ने कोही रुने हुँदैन, हामी सबै मिलेर चाहिँ तीज खुसी मनाउनुपर्छ है भाइ। ल है त, चिन्ता नगर, तपाईँको बहिनी भेटिन्छ नि, भेटेर ल्याउनुपर्छ भाइ है।
जाउँ दाइ, हामी मिलेर खोजौँ।
ठिक छ भाइ, मिलेर म पनि सहयोग गर्छु, जाउँ जाउँ, म पनि मिलेर तपाईँलाई सहयोग गर्छु, जाउँ खोजेर ल्याउँ। ल अब जाउँ न, सँगै खोज्न जाउँ।